नमस्ते, कम्प्लिट सोलुसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 4 अन्तर्गत मुद्रा र विनिमय दरको अभ्यास 4 को प्रश्न नम्बर 6 हल गर्न गइरहेका छौँ। आफ्नो किताबमा हेर्नुहोस् त, प्रश्न नम्बर 6। यो प्रश्न नम्बर 6 मा माथि तालिकामा दिएको मुद्राको विनिमय दर प्रयोग गरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ प्रश्न राखेको छ। प्रश्न नम्बर क मा 1 युरोको कति संयुक्त अरब इमिरेट दिराम हुन्छ, 1 कतारी रियालको कति मलेसियन रिङ्गेट हुन्छ खमा दिएको छ। त्यस्तै गरेर गमा चाहिँ कति क्यानेडियन डलरको 200 अमेरिकन डलर हुन्छ अनि घमा चाहिँ 200 पाउन्ड स्टर्लिङको कति थाई भाट हुन्छ भनेर चाहिँ हामीलाई प्रश्न राखेको छ। अब यस प्रश्नमा हामी प्रश्न नम्बर 1 हल गर्न गइरहेका छौँ। प्रश्न नम्बर 1 मा युरोलाई हामीले संयुक्त अरब इमिरेट दिराममा बदल्नु पर्नेछ। युरोलाई केमा बदल्नु छ? संयुक्त अरब इमिरेट दिराममा बदल्नु छ। विद्यार्थी भाइ बहिनीहरू, युरोबाट हामी सिधै संयुक्त अरब इमिरेट दिराममा बदल्न सक्दैनौँ। सबभन्दा पहिले हामीले युरोलाई चाहिँ नेपाली रुपैयाँमा बदल्नुपर्छ र यो नेपाली रुपैयाँलाई चाहिँ हामीले संयुक्त अरब इमिरेट दिराममा बदल्नुपर्छ। अब युरोलाई नेपाली रुपैयाँमा बदल्दाखेरि अर्थात् हामीसित भएको युरोलाई नेपाली रुपैयाँ साट्दाखेरि हामीले नेपाल राष्ट्र बैङ्कको वित्तीय संस्थामा जानुपर्छ। अब यो वित्तीय संस्थामा जाँदाखेरि हामीसित भएको युरोलाई वित्तीय संस्थाले किन्नुपर्छ। अर्थात् युरोलाई नेपाली रुपैयाँमा बदल्दाखेरि यहाँ चाहिँ हामीले खरिद दर प्रयोग गर्नुपर्छ। के प्रयोग गर्नुपर्छ? खरिद दर प्रयोग गर्नुपर्छ। अब उसले हामीबाट युरो खरिद गरिसकेपछि उसले हामीलाई नेपाली रुपैयाँ दिन्छ। अब यो नेपाली रुपैयाँलाई हामीले संयुक्त अरब इमिरेट दिराममा बदल्नुपर्छ। अर्थात् यो नेपाली रुपैयाँबाट हामीले संयुक्त अरब इमिरेट दिराम किन्नुपर्छ। त्यस बेलामा त्यो वित्तीय संस्थाले हामीलाई नेपाली रुपैयाँमा यो संयुक्त अरब इमिरेट दिराम बेच्छ। त्यसैले यो नेपाली रुपैयाँबाट संयुक्त अरब इमिरेट दिराम किन्दाखेरि, हामीले किन्दाखेरि अर्थात् वित्तीय संस्थाले बेच्दाखेरि चाहिँ यहाँ बिक्री दर प्रयोग गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो सिकिसके पछाडि हामीले यो प्रश्न नम्बर 6 को कलाई कसरी हिसाब गर्ने भन्ने छ। यो त हाम्रो योजना भयो। हामीले युरोबाट संयुक्त अरब इमिरेट दिराम साट्दाखेरि एकचोटि युरोबाट नेपाली बदल्नुपर्छ, खरिद दर प्रयोग गर्नुपर्छ र नेपालीबाट संयुक्त अरब इमिरेट छाड्दाखेरि चाहिँ बिक्री दर प्रयोग गर्नुपर्छ भन्ने हाम्रो योजना भयो। अब हामीले हिसाब कसरी हल गर्ने त? हामी यो प्रश्न नम्बर 6 को क, ख, ग, घ लाई दुई तरिकाले हिसाब गर्न सक्छौँ। एउटा हो हाम्रो ऐकिक नियमबाट र अर्को चाहिँ हामी चेन रुलबाट चाहिँ हिसाब गर्नेछौँ। दुईटा नियम छ। हामी एकचोटि चाहिँ चेन रुल प्रयोग गर्छु म सुरुमा, त्यसपछि चाहिँ ऐकिक नियम प्रयोग गर्नेछु, चेन रुल प्रयोग गर्नेछु। अब यसको लागि चेनको बारेमा बुझ्नु सबभन्दा जरुरी छ। तपाईले जकेटको चैन देख्नुभयो होला। जकेटको चैनको एउटा गोटी वारिपट्टि हुन्छ, एउटा चाहिँ पारिपट्टि हुन्छ। अर्को गोटी उस्तै प्रकारको वारिपट्टि हुन्छ र पारिपट्टि चाहिँ उस्तै प्रकारको हुन्छ। यस्तै गरेर हामीले यो हिसाब गर्दाखेरि युरोलाई संयुक्त नेपालीमा, नेपालीलाई संयुक्त अरब इमिरेट दिराममा बदल्दाखेरि दुईटा गोटी चाहिँ युरोको बनाउनु पर्छ, दुईटा नेरुको बनाउनु पर्छ नेपाली रुपैयाँको, र दुईटा संयुक्त अरब इमिरेट दिरामको बनाउनु पर्छ र वारिपारी मिलाएर लेख्नुपर्छ। यसको लागि हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, म अब चाहिँ यसको हल गर्न गइरहेको छु। यसलाई चाहिँ म चेन रुल अनुसार चाहिँ हल गर्ने प्रयास गर्नेछु है त। अब यसलाई चाहिँ राम्ररी बुझ्नु होला, मजाले बुझ्न सकिन्छ। नबुझ्यो भने चाहिँ हामीलाई कमेन्टमा लेख्नु होला। कमेन्टमा चाहिँ म चाहिँ दोस्रो दिन चाहिँ फेरि अर्को त्यो कमेन्ट अनुसारको हिसाब गर्ने तयारीमा रहौँला। 6 को क, त्यसपछि यहाँ चाहिँ हामी सोलुसन लेखौँ, सोलुसन लेखौँ अनि यहाँ लेखौँ युरो। चेन रुल अनुसार बनाउँदैछु। युरो 1 बराबर नेरू कति छ? यहाँ चाहिँ हामीले खरिद दर प्रयोग गरौँला भनेको थिएँ मैले। खरिद दरमा हेर्नुहोस् त भाइ बहिनीहरू, आफ्नो किताबको तालिकामा युरो 1 को खरिद दर छ 128 रुपियाँ, 128 रुपियाँ 13 पैसा छ। अब मैले युरोलाई नेपालीमा बदल्नको लागि युरोसित खरिद दरको प्रयोग गरिसकेँ। अब यो नेरूलाई अर्थात् संयुक्त अरब इमिरेट साट्नको लागि नेरूलाई वारिपट्टिको पार्टमा बराबरको वारिपट्टि लेख्नुपर्छ। त्यसैले नेरू फेरि तालिकामा हेर्नुहोस् त भाइ बहिनीहरू, यो संयुक्त अरब इमिरेट दिरामको बिक्री दर हेर्नुहोस् त कति छ। संयुक्त अरब इमिरेटको बिक्री दर छ 34 रुपियाँ 83 पैसा। हेर्नुहोस् त आफ्नो किताबमा 34 रुपियाँ 83 पैसा, 83 पैसा बराबर कति संयुक्त अरब इमिरेट दिराम हुन्छ? संयुक्त अरब इमिरेट दिराम 1 हुन्छ। संयुक्त अरब इमिरेट दिराम 1 को नेरू 34 रुपियाँ 83 पैसा हुन्छ। यो बिक्री दर हो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, मैले नेपाली यता पारिपट्टि पनि लेखेको छु, नेरू वारिपट्टि पनि लेखेको छु। अब युरोको पारिपट्टि लेख्नुपर्ने बाँकी छ अनि संयुक्त अरब इमिरेट दिरामको वारिपट्टि लेख्नुपर्ने छ। हामीलाई के सोधेको हो त्यो ख्याल गर्नु पर्यो। हामीलाई सोधेको भनेको 1 युरोको कति संयुक्त अरब इमिरेट दिराम हुन्छ। अब यतापट्टि युरो 1 लेख्नुपर्छ, युरो 1 लेख्नुपर्छ। तपाईलाई लाग्ला कि माथिको युरो 1 र यो प्रश्नको सोधेको युरो 1 हो, दुईचोटि किन लेख्ने भन्ने लागेको होला। माथिको युरो 1 भनेको होला, यो माथिको यो युरो 1 भनेको होला नेपाली साट्दाखेरिको बिक्री दरको युरो 1 हो। तर यो युरो जो लेखिएको छ यो युरो भनेको प्रश्नमा सोधिएको युरो हो। त्यसैले युरो 1 को संयुक्त अरब इमिरेट दिराम चाहिँ कति होला त भनेको छ। संयुक्त अरब इमिरेट दिराम कति होला त हामीलाई थाहा छैन। त्यसैले हामीले के गर्नुपर्छ, यहाँ एक्स मान्नुपर्छ। अब चेन रुल अनुसार लेख्नुहोस् तल, चेन रुल अनुसार, चेन रुल अनुसार के हुन्छ भने के गर्नुपर्छ त चेन रुलमा? चेन रुलमा यो बराबरको वारिपट्टि भएकाहरूलाई एकातर्फ गुणन गर्नुपर्छ र पारिपट्टि भएकाहरूलाई चाहिँ पारिपट्टि गुणन गर्नुपर्छ अनि चाहिँ बिचमा बराबर चिन्ह दिनुपर्छ। यसको लागि 1 लेखौँ, यो माथिको युरोको 1 हो, गुणा लेखौँ, गुणा 34 रुपैयाँ 83 पैसा पनि लेखौँ, 34 रुपैयाँ चाहिँ नलेखौँला अहिले, गुणा एक्स लेखौँला, बराबर लेखौँला बिचमा पारिपट्टि 128 रुपैयाँ 13 पनि लेखौँला, रुपैयाँ चाहिँ नलेखौँला, गुणा 1 लेखौँला, गुणा फेरि युरोको 1 लेखौँला, और लेखौँला बिचमा, हामी बिचमा बराबर भएकोले और लेख्यौँ। यतापट्टि हामीले एक्सको मान निकाल्नुपर्छ।
एक्स बराबर पारिपट्टि 128.13 गुणा गुणा एक गुणा गुणा एक गुणा एक, मुनि चाहिँ यो वारिपट्टि एक्स थियो, यो वारिपट्टिको सबै गुणनवाला चाहिँ पारिपट्टि जाँदाखेरि भागमा जान्छ। एक गुणा 34.83 और एक्स बराबर गर्नुहोस्, माथि सबै गुणन गर्नुहोस्, केही छैन। 128.13 गुणा एक गुणा एक भन्नु नै 128.13 हो, मुनि चाहिँ 34.83 हो। गुणन गर्दाखेरि कुनै फरक पर्दैन। Therefore x अरै भनौँ, यसमा पनि और एक्स बराबर यसमा भाग हाल्नुहोस् त भाइ बहिनीहरू, आफ्नो क्यालकुलेटरमा भाग गरौँ। क्यालकुलेटर हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू, नत्र चाहिँ हामी सिक्न सक्दैनौँ। 128.13 गरौँ, भागा गरौँ 34.83 गरौँ, 3 दशमलव कति आयो भन्दाखेरि 3.67872 लेखेको छ। हामी धेरै नै लेखौँ यसलाई। Therefore x बराबर 3.67 को सट्टामा चाहिँ हामी नजिकमा शून्यान्त गरौँ, नजिकको 10मा शून्यान्त गर्दाखेरि 6 8 हुन्छ। यो के हो त? यो एक्सको मान हो। हेर्नुहोस् त भाइ बहिनीहरू, एक्स भनेको के रहेछ त? यो संयुक्त अरब इमिरेट दिराम हो। कसबाट आएको संयुक्त अरब इमिरेट दिराम हो? युरो एकबाट। त्यसैले हामी यहाँ तल लेख्छौँ therefore एक युरो, युरो एक लेखौँ, युरो एक बराबर कति संयुक्त अरब इमिरेट दिराम हुँदो रहेछ? 3.68 संयुक्त अरब इमिरेट हुँदो रहेछ। संयुक्त अरब इमिरेट दिराम 3.68 हुने रहेछ। यो यसको आन्सर भयो। धन्यवाद। अब यसपछि हामी 6 नम्बरको पनि यस्तै हिसाबले हामी हल गर्नेछौँ।